बढी अझै काम गर्न सकिन्छ कि बिना डर। हामीभन्दा त अरू अझै हाम्रो गृह प्रशासनका जति पनि यहाँ हाम्रो आदरणीय प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले थप विशेष गरी यसलाई ध्यान दिएर अझ बढी यसलाई माध्यम पत्रकार साथीहरू सबैजना अलिक सरी मैले पत्रकारको प्रतिनिधिज्यूहरूलाई सम्बोधन गर्न बिर्सेछु। उहाँहरूलाई समन्वय गरेर यहाँहरूले थप यो चाहिँ जनमानसमा चाहिँ पुर्याइदिनुहुन्छ भन्ने मैले एउटा विश्वास पनि लिएको छु। र सबैजनालाई अहिले अब यो हतारको पनि समय छ, चाँडो कार्यक्रम सक्ने भन्ने पनि छ। र बाँकी सबै जति पनि जे छ यो अहिले भएका हाम्रो डाक्टरले पिटाए, अब यो भनिसाध्यै छैन, यहाँ कहाँ कहाँ पिटाइ खाए के के खाए सबैलाई यो हातको सधैँ डेली स्क्रोल गर्दा गर्दा दिनमा एकचोटि कुन चाहिँ डाक्टरले पिटाइ खायो देखिन्छ। हिजो सुन्दैछु। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णले यसमा अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ र सहयोग गरिदिनुपर्छ। र अर्को कुरा चिकित्सकहरूलाई नेपालमा हाम्रो सबै यहाँ आएको धोपाका भाइहरूलाई पनि डाक्टरहरू जो जो बन्दै हुनुहुन्छ उहाँहरूलाई सबैजनाले मलाई थाहा छैन के हो, जो जो पनि युएसएमले नर्सिङलाई अस्ट्रेलिया जानलाई अहिलेदेखि नर्सिङ पढाएको हो कि हामी नेपाली चिकित्सकहरू सबैलाई अमेरिका पठाउनुलाई पढ्नुभन्दा अगाडि युएसएमले सबै थाहा छ। यो चाहिँ रोक्नुपर्छ हामीले, नभए स्थिति भयावह छ भन्ने कुरा सबैले बुझाएको छ। थप अब रोक्नुलाई के गरेर हाम्रो महासचिवज्यूले यसलाई प्रष्ट रूपमा एकचोटि हाम्रो क्लियर भिजुअलहरू देखाउनुहुन्छ। फेरि पनि सबै यहाँहरू सबै आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि यहाँ धरान शाखा ब्रान्चले जुन आयोजना यो साझा सूची कार्यक्रम गर्न सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि सबैलाई स्वागत भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल चिकित्सक सङ्घ।
र सबैको पहलमा स्वास्थ्यकर्मीहरूलाई कसरी नेपालमा राख्न सकिन्छ र सुरक्षित बनाउन सकिन्छ तथा अस्पताललाई सुरक्षित बनाउन सकिन्छ, त्यसको विभिन्न समयमा ऐन आएको छ र अहिले पहिलो संशोधन 2079 सालमा भएको छ। र यस कुरालाई हामीले प्रचार प्रसार गरेर हामी चिकित्सक र बिरामीको, स्वास्थ्यकर्मी र बिरामीको एउटा सम्बन्ध समुद्र बनाउँदै उपचार गर्ने वातावरण बनाउने लाग्नुपर्ने हुन्छ। र यस कुरामा अस्पताल तोडफोड गर्ने चाहे स्वास्थ्यकर्मीलाई निरुत्साह गर्नेलाई हाम्रो सरकार तथा कानुनी संयन्त्रले निरुत्साह गर्दै हामीलाई एउटा स्वस्थ वातावरण दिनुपर्छ भन्ने औचित्य रहेको छ र यही औचित्य अगाडि बढाइदिनु हुन हाम्रो महासचिवज्यूलाई।
दिन प्रतिदिन बिमारीको उपचारमा लापरवाहीको आरोप लगाउँदै तथा उपचारका परिणामप्रति असन्तुष्टि जनाउँदै स्वास्थ्यकर्मी तथा चिकित्सकहरूमाथि साङ्घातिक हमला र स्वास्थ्य संस्थाहरूमाथि तोडफोडका घटनाहरू बढिरहेका छन्। गत वर्ष हेटौँडाको सन्चो अस्पतालमा कार्यरत दुईजना चिकित्सकहरूमाथि बिमारीको मृत्युको विषयलाई लिएर निर्घात कुटपिट भएको थियो र यो सीसीटिभी फुटेज अहिले हामी यो फोटो मात्रै देखाउँछौँ, तर तपाईँले सीसीटिभी फुटेज हेर्नु भने अहिले पनि आङ झिरिङ्ग हुन्छ। त्यसै गरी गत वर्ष सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत एक चिकित्सकमाथि सेवा प्रदान गरिरहेको समयमा हेलमेटले प्रहार गरिएको थियो। उहाँलाई हेलमेटले नि ओपिडीको ढोकामा हेलमेटले प्रहार गरिएको थियो, त्यसपछि उचालेर पछारिएको थियो। अनि यस्ता घटनाहरू कति घटेका छन् कति होइन, यो this is the tip of the iceberg. त्यस्तै गत वर्ष पोखराको मणिपाल अस्पतालमा पनि बिमारीको मृत्युको विषयलाई लिएर केही चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात र दुर्व्यवहार हुनुको साथै अस्पतालमाथि तोडफोड भएको थियो। हालसालै पनि सिनामङ्गल स्थित तोडफोड तथा दुई विशिष्ट चिकित्सकहरूमाथि आक्रमण र हातपात भएको थियो। यी सबै प्रतिनिधि घटनाहरू मात्र हुन्, यस्ता कैयौँ घटनाहरू देशभरि दिन प्रतिदिन विभिन्न रूपमा घटिरहेका छन् र अहिले मैले बोलिराख्दा पनि हजुरहरू यहाँ बसिराखेको फेरि पनि कहीँ यही बेलामा कहीँ घटना घटिरहेको हुन सक्ने हामीले सोझै अनुमान पनि गर्न सक्छौँ। हेटौँडाको सन्चो अस्पतालमा घटेको घटनाको सीसीटिभीको राइट जाइगोमेटिक फ्र्याक्चर भने जबकि यो हड्डी यति बलियो हुन्छ त्यो भाँचिएको थियो, उहाँले अपरेसन गर्नु परेको थियो। पोखराको मणिपाल अस्पतालमा भएको घटनाको सीसीटिभीमा कैद दृश्यहरू। केएमसीमा बेला बेलामा हुने गरेको आक्रमण विरुद्ध स्वास्थ्यकर्मीको विरोध प्रदर्शनका दृश्यहरू।
स्वास्थ्य संस्थाको सुरक्षा गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पछि यसको संशोधन गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन 2079 को व्यवस्था गरिएको छ। त्यसैले यस्ता आक्रमण तथा अराजकता न्यूनीकरण गर्नको लागि यस ऐनमा भएका प्रावधानहरूको बारेमा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू, न्यायिक अङ्गका पदाधिकारीहरू, वकिल, निर्वाचित जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालयका पदाधिकारी, राजनीतिक कर्मीहरू लगायत आम नागरिकहरूलाई जानकारी गराउन प्रचार प्रसारको आवश्यकता रहेको छ।
हेर्दै डर लाग्ने तनावका यी दृश्य विभिन्न समयमा नेपाली चिकित्सक र स्वास्थ्य संस्थामाथि भएका केही दृष्टान्त मात्र हुन्। घटना निरन्तर भइरहेका छन्। 5 वर्षको बीचमा सरकारी अस्पताल, मेडिकल कलेज, निजी अस्पताल, नर्सिङ होम आक्रमणको निशानाबाट कुनै पनि बच्न सकेन। देशभरका 60 भन्दा बढी यस्ता स्वास्थ्य संस्थामा करिब 150 पटक बिरामी पक्षका नाममा आक्रमण भइसकेको छ। पीडित पक्षका नाममा अस्पताल, चिकित्सक र स्वास्थ्य संस्थामाथि यस्ता आक्रमण भएका हुन्। आक्रमणकारीले 20 भन्दा बढी अस्पताल तोडफोड नै गरेका छन् भने आक्रमणमा परी करिब 100 भन्दा बढी चिकित्सक घाइते समेत भएका छन्।
कुनै घटना भयो त्यसको बारेमा उचित छानबिन नभइकन तुरुन्तै जुन किसिमको एउटा चिकित्साकर्मीमाथि हातपात हुने, तोडफोड हुने भन्ने कुरा जुन छ त्यसले गर्दाखेरि अलिकति डाक्टरमा डर र अलिकति हतोत्साहित पार्ने त्यस्तो मनोविज्ञान त हुन्छ पक्कै पनि। हामीहरू चाहिँ के चाहन्छौँ भने कुनै घटना पनि त्यस्तो भयो भने तुरुन्तै त्यसको छानबिन होस् र डाक्टरले बाट कुनै किसिमको गल्ती भएको छ भने डाक्टरलाई कानुन अनुसारको जस्तो खालको जे हुनुपर्ने सजाय त्यो पनि हुनसक्छ।
प्राय आक्रमणमा बिरामी पक्षको पीडालाई मलजल गर्दै अपरिचित व्यक्तिहरू सहयोगीको रूपमा देखा पर्छन्। चिकित्सक र स्वास्थ्य संस्थाबाट पैसा वसुलेर केही रकम आफूहरूले लिने सहमतिमा उनीहरूबाट तोडफोडका घटना बढी भएको प्रहरीको अनुसन्धानले पनि देखाएको छ। नेपाल चिकित्सक सङ्घले पनि घटना बढी हुनुको पछाडि पेशेवर समूहको हात रहेको हुन सक्ने अनुमान गर्दै आएको छ।
त्यस्तो मान्छेहरू छन्, त्यस्तो समूहहरू छन् र हल्लाकै भरमा, तोडफोडकै भरमा नत्र तिमीहरूको हस्पिटल तोडफोड गरिदिन्छु, जे हुन्छ तिमीहरू आफै जवाबदेही हुन्छौ र तत्काल तिमीहरूले क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको माग राख्ने खालको यो एकै प्रकृतिको वातावरण चाहिँ पाएको छ।
बिरामी पक्षको आर्थिक अवस्था कमजोर हुनुले पनि पीडित पक्षलाई घटना गराउन उत्प्रेरित गर्ने समूहले ठाउँ पाएका छन्। गल्ती गरेको प्रमाणित भएमा स्वास्थ्य संस्थाबाट भरपाई र चिकित्सकको लाइसेन्स नै खोस्न सक्ने अधिकार नेपाल मेडिकल काउन्सिलसँग छ भन्ने जानकारी धेरैलाई छैन, जसको कारण पछि केही गर्न सकिँदैन। स्वास्थ्य संस्था र चिकित्सकबाट तत्कालै क्षतिपूर्ति दिनुपर्छ भन्ने सोच तयार भएको छ र काउन्सिलले हाम्रो गुनासोको सुनवाई नै गर्दैन भन्ने बिरामी पक्षको मनोविज्ञान पनि यसमा जोडिएको छ।
ब्रोडर हिसाबले हेर्नु हो भने के छ भने तपाईँले नेपाल मेडिकल काउन्सिलको काम कर्तव्य अधिकार हेर्नुभयो भने यो समग्र देशको स्वास्थ्य सेवाको व्यवस्थापन गर्ने सम्मको दायित्व उसलाई दिएको छ। त्यसकारण नेपाल मेडिकल काउन्सिल आफै पनि सक्रिय हुनुपर्छ। साथै यसमा अरू पक्षहरूले, जसले जो पीडित पक्ष हो, पीडित पक्ष यसमा बिरामी मात्रै पीडित पक्ष हुँदैन, बिरामी र बिरामीका आफन्त एउटा पीडित पक्ष हुन्छन् भने अहिलेको परिस्थितिमा चिकित्सक अस्पतालहरू पनि आफै पनि पीडित पक्ष हुन्। त्यसो हुनाले सबै पीडित पक्षहरूले चाहिँ सम्बन्धित निकायमा उजुरी गर्ने बानीको विकास गर्नु पनि जरुरी छ।
यस्ता घटना कम गराउन चिकित्सक र स्वास्थ्य संस्थाले पनि केही कुरामा सुधार गर्नै पर्छ। उपचारको प्रक्रिया र लाग्ने खर्चलाई पारदर्शी बनाउन जरुरी छ, ताकि स्वास्थ्य संस्था र चिकित्सकबाट आफू ठगिएको महसुस बिरामी पक्षले गर्न नपाउन्। चिकित्सकले बिरामीलाई थोरै समय मात्र दिन्छ, रोग र उपचार प्रक्रियाका बारेमा खासै कुरा गर्दैन भन्ने गुनासोलाई पनि हल गर्नुपर्छ।
तपाईँले जब यहाँ सानो भयो नि, त्यसपछि नर्स बनाउँदाखेरि एकैछिन है म फोन
फोनमा छु होला, 2 मिनट 3 मिनटमा फोनमा भनिहाल्ने।
यो तपाईँको कुनै कुनै पनि नर्स तपाईँले
बिरामी पक्षको आक्रोश र भएका घटना गुपचुप बनाउने प्रयास गर्नु, पीडित पक्षलाई पैसा दिएर नै भए पनि साम्य बनाउन खोज्ने भन्दा न्यायका पक्षमा उभिने हिम्मत गर्नु जरुरी छ। तर आक्रामक रूपमा आएका समूहबाट सुरक्षित महसुस गर्न नसक्दा तत्काल सम्झौताको विकल्प पनि छैन। स्वास्थ्य संस्था र चिकित्सकको मनोबल कमजोर छ भन्ने बुझेका पीडित पक्ष र पेशेवर समूहले आक्रमणपछि केही पाइन्छ भन्ने कुरा स्थापित गर्दै लगेका छन्, जसले गर्दा घटनाले तीव्रता बढाएको छ। यी घटना कुनै दूर दराज र प्राय सुरक्षाकर्मी छिट्टै पुग्न नसक्ने ठाउँमा भएका पनि होइन। सबैभन्दा बढी यस्ता घटना देशको राजधानी भित्र नै भएका छन्, जहाँ प्राय सुरक्षाकर्मीको बाक्लो उपस्थिति भइरहन्छ।
त्यो हेटौँडाको घटना हो र यसमा तपाईँहरूले लाग्छ भनेपछि हामी सबैलाई यस्तै हुन्छ होला भन्ने म अनुमान गर्न चाहन्छु।
उद्धत रहेको समूहलाई राजनीतिक संरक्षण हुने गरेकै कारण प्रहरीले अहिलेसम्म घटनामा संलग्न पेशेवर समूहको पहिचान समेत गर्न सकेको छैन। प्रहरी प्रशासनको कमजोरी हो वा सरकारको उदासीनता के हो भन्नेमा चिकित्सा क्षेत्रमा अहिले पनि अन्यल कायमै छ। स्वास्थ्य संस्था र चिकित्सक बिरामी कसरी बचाउने भन्दा आफू कसरी जोगिने भन्नेतर्फ सोच्न बाध्य भएका छन्।
रोग त डाक्टरले होइन, उसले चाहिँ एउटै कुरो ग्यारेन्टी गर्छ, त्यो ग्यारेन्टी पनि सत्प्रयासको ग्यारेन्टी, नतिजाको ग्यारेन्टी होइन। त्यहाँनिर आउँछ मान्छेलाई। डाक्टरले छोड्ने बित्तिकै बिरामी ठिक बनाउँछ, बनाउनुपर्छ भन्ने चाहिँ गलत हो। अथवा यदा कदा हामी चिकित्सकहरूले पनि कहिले कहिले आफ्नो प्रोफेसनल एउटा चाहिँ आडम्बरमा ए म ठिक बनाउँछु, मैले यति धेरै मान्छे ठिक बनाएको छु, तपाईँले पनि भइहाल्छ भनेर कति जोगियो त्यो आफ्नै ठाउँमा छ, तर कुनै पनि अनुभवी चिकित्सकले त्यसरी भन्दैन। तर आम मानिसमा चाहिँ के छ भने जसोसुकै रोग लागेको पनि डाक्टरले छोएपछि ठिक बनाउनुपर्छ, ठिक बनाउन नसकेपछि उसको दोष हो।
सुरक्षाको माग राख्दै आन्दोलनमा उत्रनुको कुनै विकल्प रहेन स्वास्थ्यकर्मी र स्वास्थ्य व्यवसायी सङ्घ संस्थाहरूलाई। नेपाल चिकित्सक सङ्घले चरणबद्ध आन्दोलनको घोषणा गर्दै स्वास्थ्यकर्मी सुरक्षा ऐनको माग गरेको।
यस्तो क्रियाकलाप गर्नेलाई निरुत्साहित गरोस्, दण्डित गरोस् भन्ने हेतुले यो एक्टको माग गऱ्यौँ र लामो प्रयासपछि धेरै समय लाग्यो र अहिले आएर यसको नियमावलीहरू बनिसकेका छ। पहिले के थियो भन्दा यसरी तोडफोड गर्नेहरू मान्छेहरूलाई चाहिँ सार्वजनिक मुद्दा लगाएर 2-4 दिनमा प्रेसरमा छुटिन्थ्यो र फेरि तिनीहरू फेरि सक्रिय हुन्थे। र अहिले यो एक्टमा हामीले दुईटा कुरालाई मुख्य ध्यान दिएका छौँ। एउटा चाहिँ यथेष्ट तिनीहरूलाई कैद हुन सक्ने प्रावधान छ भने अर्कोतिर प्रशस्त भनौँ ठुलो रकम पनि जरिमाना तिर्नुपर्ने भएकोले यसलाई मान्छेहरूलाई अलि हतोत्साहित बनाउँछ। र अर्कोतिर एउटा समिति बन्छ जसले आर्थिक रूपमा त्यो सक्षम हुन्छ कि भोलि यदि क्षतिपूर्ति दिनै पर्ने खालको घटना हो भने यो समिति मार्फत क्षतिपूर्ति प्रदान गरिन्छ। त्यसैले यो यथाशक्य चाँडो कार्यान्वयन होस् भन्नको लागि हामी चाहिँ मेडिकल एसोसिएसन सक्रिय रूपमा लागिरहेछौँ र नियमावली बनिसकेको परिप्रेक्ष्यमा चाँडै कार्यान्वयन हुन्छ र यसले कुनै हदसम्म निरुत्साहित गर्छ यस्तो घटनाहरूलाई भन्ने कुरो हामीले सोचेका छौँ।
चिकित्सक सङ्घको आन्दोलन चर्कदै गएपछि सरकारले 50 बेड माथिको अस्पतालमा सुरक्षाकर्मी खटाउने निर्णय समेत गर्यो। चिकित्सकको आन्दोलनलाई मत्थर पार्न सरकारले केही गर्न खोजेको छ भन्ने धान पार्ने बाहेक विषयको गाम्भीर्यतातर्फ भने सरकार मौन नै देखिन्छ। आक्रमणका घटना भोग्दा र सुन्दा मानसिक तनावमा परेका चिकित्सकमा कामप्रतिको सेवाभाव घट्दो छ। चिकित्सकको मनोबल कम हुँदा बिरामीले पाउने सेवा समेत प्रभावित भएको छ। स्वास्थ्य संस्थाभित्र चिकित्सकले त्रासको भारी बोकेर काम गर्दा बिरामीलाई दिने सेवा प्रभावित हुनु स्वाभाविक हो। उपचारका क्रममा बिरामीलाई केही भइहालेमा आक्रमण हुन सक्छ भन्ने त्रासका कारण अति गम्भीर अवस्थामा आएका बिरामीलाई जोखिम मोलेर बचाउन गर्ने प्रयास चिकित्सकले कम गर्न थालेका छन्।
डर भएपछि चाहिँ राम्रो काम गर्न सकिँदैन। त्यो चाहिँ यो के मतलब के यस्तो गर्दाखेरि के होला या पिट्न आउला कि पेसेन्टले भनेर त्यो डरमा चाहिँ काम गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ।
सरकारी भन्दा निजी अस्पतालले बढी जोखिम उठाउन छोडेका छन्।
सबभन्दा हामीलाई प्रोटेक्सन गर्ने भनेको देशको कानुनले हो, देशको सुरक्षा व्यवस्थाले हो। यदि कानुनले हाम्रो पीर वार्ता बुझेको छैन र यदि सुरक्षाले हामीलाई सुरक्षा दिन आफ्नो असक्षमता देखाउने हो भनेदेखि हामीले त भोलिदेखि आफ्नो प्र्याक्टिस बन्द गरेको हुन्छ। यस्तो यस्तो जटिल केसहरू मेचीदेखि महाकालीबाट आउँछन्, ती केसहरूलाई यदि हामीहरूले पनि हामीले इलाज गर्न सक्दैनौँ भनेर छोडिदिने हो भने भोलि के हुन्छ त?
बढ्दो असुरक्षाले युवा चिकित्सकहरूमा देशभित्र बसेर काम गर्ने इच्छा शक्ति कम भएको देखिन्छ। स्वास्थ्य संस्था र चिकित्सकमाथिका यस्ता घटना बढ्दै जाँदा युवा चिकित्सकहरू विदेश पलायन हुने क्रम बढेको छ। केही घटनामा चिकित्सक र स्वास्थ्य संस्थामा त्रुटि पनि देखिएका छन्, तर धेरै घटनामा पीडित पक्षका नाममा डरलाग्दो आक्रमणको सामना गर्नु परेको छ चिकित्सक र स्वास्थ्य संस्थाले। नेपालमा मात्र होइन, चिकित्सक र बिरामी पक्ष बीच अरू मुलुकमा पनि यस्ता घटना भएका छन्। घटना भएपछि गरिएका अध्ययनहरूले बिरामी वा बिरामीका आफन्तलाई समय दिएर सबै कुरा प्रश्न गर्दा कुनै घटना भइहाल्दा पीडित पक्षले संयमतापूर्वक स्वीकार गर्ने गरेको देखिएको छ। जे जस्तो कारणले घटना भए पनि यसलाई न्यूनीकरण गर्न नसक्दा बिरामी पक्षमा चिकित्सक र स्वास्थ्य संस्थाप्रति शङ्कालु आँखाले हेर्ने अर्थात् विश्वास कम गर्ने परिपाटी विकास भएको छ। भनिन्छ, चिकित्सक वा स्वास्थ्य निकायप्रति बिरामीहरूको विश्वासले नै बिरामीको आधा रोग निको हुन्छ। अर्कातिर चिकित्सकहरूलाई मैले गरेको उपचारमा बिरामीले पूर्ण विश्वास गर्छन् र यदाकदा बिरामी ठिक भएन भने पनि बिरामी पक्षको म प्रति ठुलो गुनासो हुन्न भन्ने हिजोसम्मको दह्रो विश्वासलाई यस्ता घटनाले कमजोर बनाउँदै लगेको छ। स्वास्थ्य सेवा लिने र दिने बीचको विश्वासको डोरी पातलिँदै जाँदा चिकित्सक र बिरामी दुवै त्रासदीको घेरामा परेका छन्। समयमा नै सरोकारवाला र सरकार गम्भीर नहुने हो भने यसले स्वास्थ्य सेवाका समग्र पक्षमा प्रभाव पार्ने देखिन्छ।
अहिले 2062-63को आन्दोलनपछि स्वास्थ्य क्षेत्रमा जुन भौतिक आक्रमणहरू हुने स्वास्थ्य संस्थाहरूमा र चिकित्सक स्वास्थ्यकर्मीहरूमा यो जुन हिसाबले बढ्दै गइरहेको छ, हामीले हेऱ्यौँ भने यो परिवर्तनसँगै अन्य क्षेत्रमा पनि यस्तो थियो, औद्योगिक क्षेत्रमा पनि, यातायात क्षेत्रमा पनि र स्वास्थ्य क्षेत्रमा पनि के यो देखिँदाखेरि अन्य क्षेत्रको चाहिँ एउटा स्ट्रङ पोलिटिकल कमिटमेन्ट र यसको व्यवस्थापनमा राज्यको सुरक्षा यन्त्र, प्रशासनिक यन्त्र सिरियस भएको हिसाबले त्यो चाहिँ अहिले न्यून भएर गइरहेको स्वास्थ्य क्षेत्रमा चाहिँ अझै पनि यो घट्न सकेको छैन। र हामीले हेऱ्यौँ भने 62-63 सालको जनआन्दोलनपछि हामीले काठमाडौँको एभरेस्ट हस्पिटल, बुटवलदेखि लिएर जुम्ला, त्यसपछि अहिले रिसेन्टली आएर हेटौँडा, काठमाडौँ मेडिकल कलेज, पोखरा, विभिन्न ठाउँमा यस्ता घटनाहरू जुन हिसाबले बढिरहेका छन् र हामीले अहिले यो ऐन पनि लिएर आयौँ 2066 सालमा र यसको संशोधन भएर 2079 सालमा चाहिँ अझ सजायका मलहरू अझ कडा भएर आए। यो बावजुद पनि यी घटनाहरू पनि घटेका छैनन् र यी घटना घटाउनेहरूलाई पनि कानुनको हिसाबले यथोचित कारवाहीहरू हुन नसकेको महसुस गरेर हामीले चाहिँ अहिले यो देशव्यापी रूपमा यो कार्यक्रम चलाइरहेका छौँ। यो ऐनको चाहिँ हामीले प्रचार प्रसार पनि गर्ने र अन्तर्क्रिया पनि गर्ने मूल उद्देश्य यस्ता घटनाहरू घटुन् पनि र चिकित्सक स्वास्थ्यकर्मीहरूले उपचारमा कुनै त्रुटि देखिए अथवा कुनै समस्या देखिए त्यसको पनि कानुनी उपचार खोज्ने परिपाटी बसोस् भन्ने उद्देश्यले हामीले गरेका छौँ। र योबाट आएको फिडब्याकले हामीलाई थप ऐनको प्रभावकारी कार्यान्वयनमा मद्दत गर्छ भन्ने विश्वास हो। हामीले यो ऐनको थप संशोधन र इफेक्टिभ कार्यान्वयनमा यसले टेवा पुर्याउँछ र यस्ता घटनाहरू घट्दैनन् र हामीले चाहिँ उपचारको त्रुटि लापरवाही केही भए भन्ने महसुस भए हामी कानुनी उपचार खोज्न मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मार्फत अगाडि बढ्न सक्छौँ भन्ने र स्वास्थ्य क्षेत्र चाहिँ शान्ति क्षेत्रको हिसाबले अगाडि बढ्छ भन्ने विश्वासका साथ कार्यक्रम गरेका छौँ।
सुरक्षा सम्बन्धी ऐनको सेरोफेरोमा कुनै प्रश्न छ, जिज्ञासा छ, सुझाव छ भने म हजुरलाई विनम्र अनुरोध गर्छु, हात उठाउनुहोस्, हामी हजुरहरू आउँछौँ र हजुरहरूले प्रश्न राख्नुहोस् र हामी अन्तिममा त्यसको उत्तर दिने प्रयास गर्दछौँ।
एकदमै गरिमामय लागेको थियो। अहिले पछिल्लो समयमा चाहिँ अलिकति विषयान्तर भयो कि हामी भन्ने पनि लाग्यो। हामी वास्तवमा आजको यो कार्यक्रममा चिकित्सा क्षेत्रमा अथवा स्वास्थ्यकर्मीमाथि भइरहेका जुन आक्रमणहरू छन् अथवा चाहिँ स्वास्थ्य संस्थाहरूमाथि मतलब चाहिँ भइरहेका स्वास्थ्यकर्मीमाथि भइरहेका मतलब चाहिँ जति पनि आक्रमणका प्रयासहरू छन् अथवा आक्रमणका घटनाहरू छन् ती त्यसको लागि जुन ऐन नेपाल सरकारले बनाएको छ त्यसको प्रचार प्रसारको लागि नेपाल मेडिकल एसोसिएसनले जुन एउटा कार्यक्रम आयोजना गरेको छ त्यो एउटा वास्तवमा प्रचार प्रसार सबैजनालाई त्यसको जानकारी होस्, स्वास्थ्यकर्मीहरूलाई पनि होस्, डाक्टरहरूलाई पनि होस्, शिक्षकहरूलाई पनि होस्, कर्मचारीलाई पनि होस् र आम नागरिक पनि, सबैभन्दा बढी त आम नागरिकलाई पनि यसको चाहिँ प्रचार प्रसार होस् भनेर यो कार्यक्रम आयोजना गरिएको जस्तो मलाई लाग्छ। र खासमा यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। अब यो यसरी कुरा निकाल्दै जाँदाखेरि धेरै कुरा निक्लिन्छन्, छोटो समय छ। अब जुन साङ्घातिक हक के अरे आक्रमणहरू यो स्वास्थ्य क्षेत्रमा अहिले भइरहेको छ, अघि एकजना सरले साह्रै मार्मिक कुरा गर्नुभएको थियो, अरू अरू सेक्टरमा पनि नभएका चाहिँ होइनन्, तर ती सेक्टरमा राज्यले यथोचित सम्बोधन टाइमली गरेका कारणले अन्यत्र चाहिँ अलिकति न्यून भएको र स्वास्थ्य संस्थामा चाहिँ मलाई चाहिँ अहिले अलिकति स्वास्थ्य संस्थामाथिको आक्रमण चाहिँ अलिकति बढेको जस्तो चाहिँ मलाई चाहिँ देखिएको छ। त्यो मलाई पनि व्यक्तिगत रूपमा मलाई पनि फिल छ र त्यो नेपाल सरकारलाई पनि फिल छ। तर अब जस्तै एउटा फर इक्जाम्पल यातायात क्षेत्रमा भएको हुल्दङ्गालाई सरकारले नियन्त्रण गर्नलाई जति सहज छ अथवा सार्वजनिक ठाउँमा चाहिँ मतलब चाहिँ भएका हुल्दङ्गाहरूलाई चाहिँ नियन्त्रण गर्न जति सहज छ त्यति सहज के अरे स्वास्थ्य संस्थाभित्र प्रवेश गरेर स्वास्थ्य कर्मीहरूलाई एकैचोटि मतलब चाहिँ बल प्रयोग गर्न विभिन्न कारणले, हाम्रा मौजुदा कानुनी व्यवस्थाका कारणले अथवा हामी आफै हामी जुन कानुनमा बाँधिएका छौँ ती कारणहरूले गर्दाखेरि पनि अलिकति केही अप्ठ्याराहरू छन्, त्यो तपाईँहरूलाई थाहा पनि छ र यहाँको छाता सङ्गठनले त्यो कुरा रियलाइज पनि गरेको होला। मैले भन्नुपर्छ यहाँ तपाईँहरूसँग आक्रमण हामी यो म त के भन्छु भनेदेखि सबैभन्दा ठुलो कुरो हामी स्पोइल सिस्टममा छौँ। हाम्रो राज्यले सिस्टम फलो नगर्दा अहिले यहाँ धेरै कुराहरू राजनीतिका कुराहरू निक्लिए, अरू अरू धेरै कुराहरू निक्लिए, हामीले सिस्टम फलो नगर्दाका परिणतिहरू हामीले खेप्दै गएका छौँ विभिन्न सेक्टरमा। जस्तै अब हामीहरू भनौँ अब यहाँहरूलाई चाहिँ के अरे मैले यस फोरमबाट एउटा जानकारी गराउन चाहन्छु, न्युजमा पनि पहिले सुन्नुभयो होला, यहाँ बालवाला सिटोले कुटाइ खाएको देश हो क्या यो हाम्रो, बुझ्नुभयो?
यहाँ हजुरहरू मात्रै पीडित हुनुहुन्न, यहाँको अब राजनीति गर्ने वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, कति ठाउँमा वडा अध्यक्षहरूले पनि बजाइ खानु भएको छ। हाम्रा सुरक्षाकर्मी साथीहरूको त कुरै नगर्नु, कति ठाउँमा चाहिँ मतलब चाहिँ पिटाइ खानु भएको छ, निजामती कर्मचारीहरूले पनि पिटाइ खानु भएको छ। तर यसको अर्थ यो कदापि राम्रो होइन। यो के कारणले भनेदेखि यो चाहिँ स्पोइल सिस्टम भन्नु, जहाँ कानुनले मतलब चाहिँ कानुनप्रति विश्वास नभएर अथवा चाहिँ के अरे कानुनको चाहिँ मतलब अनभिज्ञता अथवा त्यसमा चाहिँ मतलब चाहिँ एकदम विशिष्ट राजनीतिकरण विभिन्न कारणले। अब अघि एउटा राम्रो फ्याक्टर आयो, मलाई जहाँसम्म लाग्छ आजको यो हाम्रो कार्यक्रमको उद्देश्य अघि जति पनि यो हामीले भिडियो क्लिप्सहरू हेऱ्यौँ, जति पनि सरहरूले डाक्टर साहबहरूले चाहिँ मलाई चाहिँ यो मेहनत गरेर बनाउनु भएको छ, सुरुदेखिका घटनाहरूलाई हामीले एनालाइसिस गर्ने हो भनेदेखि जवाफ यहीँभित्र छ, बाहिर खोज्नै पर्दैन, तपाईँ हामीले केही पनि मतलब चाहिँ गर्नु पर्दैन। अघि यहाँ हाम्रो दुईजना पत्रकार साथीहरूले पनि कुरा निकाल्नु भएको छ, कतै हामी हाम्रो आचरणमा सुधार गर्नुपर्ने त होइन। जस्तै मेरो अफिसमा कतिजना हामी स्टाफ छौँ, 19-20 जना स्टाफ छौँ, सबै स्टाफको चाहिँ बानी बेहोरा मसँग मिल्छ मिल्दैन। त्यस्तै स्वास्थ्य संस्थामा पनि त अब हजुरहरू यहाँ पिपीमा जतिजना डाक्टर साहबहरू सिस्टरहरू हुनुहुन्छ, सबैजनाको चाहिँ मलाई चाहिँ एउटै मतलब चाहिँ व्यवहार त हुँदैन। कतै हाम्रा कमी कमजोरीहरू हामीभित्रै पनि छन् कि त्यसलाई पनि हामीले सुधार गर्दै जानुपर्ने हो कि भन्ने पनि म यहाँहरूलाई चाहिँ एउटा मेरो आफ्नो कुरा राख्न चाहन्छु। अर्को कुरा, राज्यले हामीहरू शान्ति सुरक्षा कायम गर्ने निकायमा बसेको मान्छेहरूले कदाचित कुनै पनि मतलब सङ्घ संस्थामाथि, चाहे त्यो स्वास्थ्य क्षेत्रले मात्रै किन नहोस् अरू संस्थाहरूमा पनि हामी कसैले पनि कानुन हातमा लिएको हामी सहन गर्न सक्दैनौँ। र आगामी दिनमा म यहाँ धरानको लोकल प्रशासनको हिसाब किताबले पनि धरानका स्वास्थ्य संस्थाहरूमाथि चाहिँ मतलब कुनै त्यस्तो चाहिँ मतलब चाहिँ आक्रमण भएमा हामी किनार चुप लगाएर बस्दैनौँ, त्यसको पनि म यहाँहरूलाई चाहिँ यसो गर्न चाहन्छु। र समस्या धेरै छन्, समस्याहरू अनगिन्ती छोटो समयमा धेरै कुराहरू निकालेर म यहाँहरूको समय बर्बाद गर्न चाहन्न, तर म यति चाहिँ यहाँहरूलाई चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जति पनि ठाउँहरूमा अथवा चाहे ती स्वास्थ्य संस्था हुन्, चाहे सरकारी कार्यालय हुन्, चाहे ती के अरे वडा कार्यालयहरू हुन् अथवा पत्रकार साथीहरूमाथि भएका साङ्घातिक आक्रमणका घटनाहरू हुन्, जति पनि भएका छन् त्यहाँ केही न केही हाम्रा आफ्ना कमी कमजोरीहरूले पनि केही न केही रूपमा काम गरेको चाहिँ मलाई चाहिँ अनुभूति मलाई चाहिँ भएको छ। त्यस कारणले हामीहरूले अलिकति आफ्नै स्टाफहरूलाई पनि अथवा हामी आफैभित्र पनि एउटा अवेरनेसका आचरणका कुराहरूलाई पनि अलिकति हामीहरूले चाहिँ अलिकति इनोभेट गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तै हजुरले म हजुरकहाँ ट्रिटमेन्ट गर्न आएँ होइन, म के अरे सर्वसाधारण एज अ सर्वसाधारण चाहिँ मलाई बिरामीको रूपमा चाहिँ मलाई चाहिँ आएँ भन्दाखेरि अब मलाई ठिक छ तपाईँ यहाँ बस्नुहोस्, तपाईँ नआत्तिनुहोस्, यस्तो छ यस्तो छ यो यो भनेर चाहिँ हामीले राम्रै मुखले चाहिँ मलाई त्यसलाई सम्झायौँ भनेदेखि उहाँले चाहिँ मलाई चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण प्रयोग गरेर चाहिँ अलिकति हामीले होइन हामी चाहिँ डाक्टर नर्स हौँ, यसलाई के थाहा छ र भनेर चाहिँ हामीले अलिकति बलप्पनका साथ व्यवहार गऱ्यौँ भनेदेखि त्यो निश्चय नै त्यसले फरक पर्छ। अघि हाम्रो 16 नम्बरको वडा राम्रो कुरा गर्नु भने अब कोरोनाको टाउको भन्नु र हजुरबुवाको शिर भन्नुमा त आकाश जमिन फरक छ नि। त्यति मात्रै कमन सेन्स हामीहरूले चाहिँ मतलब चाहिँ राख्यौँ भने पनि त्यसले पनि धेरै कुराहरू सुधार गर्न सक्छ जस्तो मलाई लाग्छ। र अन्तमा राज्यले यो कानुन बनाएको छ, यो कानुन आफैमा पर्याप्त छ जस्तो व्यक्तिगत रूपमा मलाई अझै पनि लागिरहेको छैन। तर यसले अहिलेसम्म भएका विकृति विसङ्गति, स्वास्थ्य संस्थामाथि भएका आक्रमणका प्रयासहरू र दोषीलाई चाहिँ मलाई चाहिँ कडाभन्दा चाहिँ मलाई चाहिँ कडा कारवाही, यसलाई कार्यान्वयनको मेन कुरा कानुन बनेर मात्रै हुँदैन, त्यो कार्यान्वयन चरणमा जानुपर्छ। कार्यान्वयनमा यसलाई विशेष राज्यले चाहिँ ध्यान दिनुपर्छ भन्ने म मेरा भनाइहरू राख्दै र अन्तिममा अघि पनि भने म पुनः दोहोऱ्याउन चाहन्छु, धरानका स्वास्थ्य संस्थाहरूमाथि कुनै अथवा स्वास्थ्य कर्मीहरूमाथि अथवा अन्य विभिन्न सङ्घ संस्था सार्वजनिक निकायहरूमाथि चाहिँ कानुन आफ्नो हातमा लिने काम कसैले गर्छ भनेदेखि त्यसमा स्थानीय प्रशासन चुप लागेर नबस्ने प्रतिबद्धतासहित म यहाँ बिदा हुन्छु। धन्यवाद।
ऐन पनि हामीले जनमानस जुन जनप्रतिनिधिलाई बुझाउन नसकेको हुनाले यो चाहिँ सरकारसित मिलेर यो ऐन यस्तो छ है, यसरी स्वास्थ्य संस्थालाई सुरक्षित राख्न सकिन्छ भन्ने एउटा चाहिँ निर्णय गरेर हामी सबै प्रदेशमा यो जानकारी गराउनको लागि हिँडेका हौँ। र यसो गर्दै गर्दा पत्रकार साथीहरूले पनि भन्नुभयो, चिकित्सकहरू आफू मात्रै सुरक्षित हुन खोजेको अवस्था होइन, यसलाई नबुझिदिनु होला।
र हामीले के मात्रै भनेका हौँ भने जसरी वकिलहरू कालो कोटमा आफ्नो पेसा गर्दै गर्दा कसैले गाली गलोज गर्यो, हातपात गर्यो भने उहाँहरूलाई जुन नियम लाग्छ, नेपाल प्रहरीका साथीहरूलाई आफ्नो वर्दीमा कसैले गाली गलोज गर्यो, हातपात गर्यो भने जुन कानुन लाग्छ, हामीलाई पनि त्यही कानुनसँग राखिदिनुहोस्, हामीलाई त्योभन्दा माथि राख्नुहोस् भनेकै छैन। र त्यो हुनाले मानिस हो र एउटा कुरा के भइरहेछ भने हामी चिकित्सक स्वास्थ्यकर्मीहरू मानिस हौँ, तपाईँहरूकै दाजुभाइ छोराछोरीहरू हौँ, हामी कुनै भगवान् होइन र हामीले छोइसकेपछि बिरामी 100% ठिक हुन्छ भन्ने नै होइन। त्यो हुनाले अलिकति राम्रो भयो भने भगवान् भनिदिनुहुन्छ तपाईँहरूले, अनि अलिकति रोग हो बिरामीको मानिसको जन्म र मृत्यु अस्पतालमै हुन्छ। त्यो हुनाले प्रयास गर्दा गर्दै नसक्दाखेरि एक्सपेक्टेसन बढी भएर होला अनि यस्तो दुर्घटना हुन आउँछ। त्यो हुनाले हामीले त्यो आर्गुमेन्ट भन्दा पनि कसरी हुन्छ चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था यी शान्ति क्षेत्र हुन्, यसलाई शान्तिसित चिकित्सक र स्वास्थ्यकर्मीले आफ्नो स्किल प्रयोग गर्ने वातावरण बनाऊ भन्नको लागि नेपाल सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग जुन सहकार्य गरेर हामी तपाईँहरूको बिचमा आएका हौँ र हामी सबै प्रदेशमा जान्छौँ। त्यो हुनाले जस्तो चिकित्सकहरूको पलायनको कुरा छ, ब्रेन ड्रेनको कुरा छ, यङक्लेस लिएर दिदीबहिनीहरू, इभन म सरकारी संस्थामा छु, ट्रमा सेन्टरमा 5-7 जनालाई 5 नर्स सिनियर नर्सहरूलाई उनीहरूको चाहिँ राजीनामा स्वीकृत गर्नुपर्ने अवस्था थियो। भनेको मतलब मानिसहरू किन आफ्नो पेसामा म सुरक्षित छैन भन्ने फिलिङ आइरहेछ, त्यो चाहिँ म सुरक्षित छु भन्ने फिलिङ नल्याइकन न डक्टर, न चिकित्सक, न स्वास्थ्यकर्मीहरू हामीले रिटेन गर्न सक्दैनौँ भनेर नै नेपाल चिकित्सक सङ्घ एउटा सामाजिक उत्तरदायित्व फिल गरेर तपाईँको बिचमा आएको हो। र त्यसरी बुझिदिन अनुरोध गर्दै आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्रका प्रमुखज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सिनियर दाजु चिकित्सकज्यूहरू, नर्सिङ स्टाफहरू र स्वास्थ्यकर्मी सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
ले कुनै हेलचेक्राइ, त्रुटि अथवा लापरवाही जे हामीले भनिराख्दाखेरि त्यसले एउटा परिवारलाई अथवा एउटा वडालाई, एउटा समाजलाई पीडा पर्छ होला। तर पत्रकार साथीहरूले एउटा गलत समाचार टिआरपी बढाउने उद्देश्यले छापिदिनु हो भने त्यसले समाजमा के असर पर्छ? मैले एउटा हिजो मैले काहीँ युट्युबमा हाम्रो मेडिकल प्रोसिड्युरमा कोलोस्टोमी भन्छ, आन्द्रालाई यहाँबाट निकालेर दिशा पिसाब निकाल्ने प्रोसिड्युरको अपरेसन गरेको कोही युट्युबको, म पत्रकार किन भन्दैन भने म युट्युबलाई पत्रकार मान्दैन होइन, उहाँले चाहिँ डाक्टरको लापरवाहीले जबकि त्यो अपरेसन लामो आन्द्राको क्यान्सर भयो भने अथवा चाहिँ निको नहुने रोग गरियो भने गरिने अपरेसन हो। र एउटा युट्युबको कति पनि पढाएको मलाई लाग्छ सामान्य स्कुल पनि गएको छ कि छैन, उसले लापरवाही भनेर त्यो समाचार प्रकाशित गरिराख्दाखेरि त्यसले आम नेपाली समाजमा के असर परेको छ? अघि एकजना पत्रकार साथीले भन्नुभयो कुनै सङ्घको ब्यानरमा केही गर्न पाइन्छ? म प्रति प्रश्न गर्छु भने कुनै व्यक्तिलाई पत्रकारले कलमको भरमा लपेट्न पाइन्छ? आचार संहिता दुवैतिर लाग्छ। र मैले तपाईँलाई औँठा उठाउँदा गर्दा चारवटा औँला मलाई लाग्छ म एकदम सचेत छु। पहिले हामी ममा भनौँ, ऐना हेरौँ। नेपालको राजनीतिक आन्दोलन तिनवटा उसमा भयो, 7मा भयो, 7 सालमा जन्मेको मेरो संस्था हो, त्यसको म आज नेतृत्व गर्ने। 46 साल र 63 सालमा म आफै सडकमा गएँ, व्यवस्था हामीले परिवर्तन गऱ्यौँ। साँच्चै सबैले सोचौँ चिकित्सक स्वास्थ्यकर्मीको अवस्था परिवर्तन भएको छ। यो कार्यक्रमको एउटा मूल उद्देश्य हाम्रा मुद्दा अब नागरिक समाजले उठाउनु पर्यो भन्ने। अहिले जति प्रश्नहरू यहाँ आए यो राज्यलाई हामीले प्रश्न नगरेको, हामी चाहिँ राज्य भएर आयौँ कि त्यो स्वास्थ्य मन्त्रालयको ब्यानर बोकेर र त्यो प्रश्न तपाईँहरूले गरेको जस्तो महसुस भयो कि मलाई। एकजना पत्रकार साथीले भन्नुभयो तपाईँहरू एसेस गर्नुहुन्न, हामीले केन्द्रमा हेल्थ जर्नलिजमको टिओटीसम्म पुर्याएको छौँ र यो प्रत्येक शाखामा हामी लाँदैछौँ। गर्नुपर्ने त सञ्चार मन्त्रालयले होला नि, किनभने हेल्थ जर्नलिजम भनेको अहिले स्वास्थ्य पत्रकारिता पत्रकारिताको एउटा विशिष्टीकृत अङ्ग हो, यसलाई विकास गर्नुपर्छ। कसैलाई यसमा टाइपो दुखेन। हामी यसलाई हाम्रो कार्यकालभित्र एउटा फेलोसिपको मोडलमा किन लाँदैछौँ भने तपाईँहरूले लापरवाही लेखिराख्दाखेरि 3 करोड नेपालीको स्वास्थ्यको एसेस तपाईँहरूले रोकिराख्नु भएको छ। र सँगसँगै तपाईँहरू के गर्नुहुन्छ,
प्रकाश कोविद जस्ता ठगहरूलाई डाक्टरले नसकेको उपचार गर्यो भनेर भाइरल बनाउनुहुन्छ। हामी 5.5 वर्ष 10 वर्ष लाग्ने पढेर अक्षर खिँदा खिँदा अक्षर नबुझिने, राम्रो अक्षर लेख्नु मलाई पनि मन छ, अझै टाइपै गर्न पाए मलाई पनि मन हुँदो, तर बाध्यता छ। नेपालमा कुरा गर्नुहोस् भने 300 डाक्टर होला नि, 30,000 बिरामी दैनिक जस्तो आउँछ। अघि एकजना साथीले भन्नुभयो त्यो सुरक्षाकर्मीहरूबाट डाक्टरसम्म पुग्दा थाक्छ, त्यो डाक्टरले 300 बिरामीलाई हजुर नमस्ते मुस्कान सहितको सेवा भन्दा के हुन्छ नि? अनि तपाईँहरूले हाम्रो दरबन्दीको कुरा गर्ने कि नगर्ने? तपाईँहरूले हामीले बन्द गर्नु, बन्द हाम्रो बाध्यता हो। म त भन्छु नागरिक समाजले हामीलाई बन्द गरिदियोस्। हामी घोपाको मेरो साथीभाइहरूको प्रमोसन नहुँदाखेरि उहाँहरूभित्र काम गर्नुहुन्थ्यो। यदि धरानका सबै जनताले उहाँहरूको प्रमोसन गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयलाई घेरेको भए अनि म भन्थेँ हामी गलत हो भनेर। अघि एकजना पत्रकारले भन्नुभयो औषधिको कुरा, इन्डियामा बाहिर औषधि बिक्रेछ, डाक्टरले औषधि निको पाराले। म कोभिडको एउटा स्मरण गराउँछु, रेमडेसिभिर भन्ने एउटा औषधि आयो, ब्ल्याकमा 50,000 60,000 पऱ्यो। त्यही विराटनगरबाट चाहिँ डाक्टर कार्कीले इन्डियाबाट 10 लाख रुपियाँमा मगाएर ज्यान जोगाउनु भयो। औषधि व्यवस्था विकाय भन्ने एउटा निकाय छ, त्यसले दर्ता गरेन। चिकित्सक सङ्घले गएर म बिरामी ल्याएर फुक्दिन्छु तेरो मुखमा, रेजिस्टर गर्छस् कि गर्दैनस् भनेर हामीले रेजिस्टर गराएका छौँ। राज्यको फेलियर चिकित्सक स्वास्थ्यकर्मीको हिंसा होइन, कुनै पनि पेसाको फेलियर। अब यदि त्यसरी हामीले चाहिँ गलत समाचार लेखेको भरमा पत्रकार पिट्दै जाने हो भने, गलत फैसला गर्नेको भरमा वकिललाई पिट्दै जाने हो भने, फेल भएको स्टुडेन्ट पढाएको भरमा टिचर पिट्दै जाने हो भने अनि यो देश त कसले चलाउने? मूलभूत प्रश्न, हामीले राजनीतिक परिवर्तनबाट जे पायौँ, चिकित्सकलाई न गणतन्त्र आयो न हाम्रो लागि जनप्रतिनिधि भयो, किन हामी झनै हुन पाएनौँ। हाम्रो भाषा कसले बोलिदिने र हाम्रो एउटा मात्रै आश्रय हो, लास त्यहाँ राखेर राजनीतिक दल, भातृ सङ्गठन, नागरिक समाजको नाममा जुन मलम मलाई हुन्छ त्यो रोकिदिनुहोस्। कसैले लेनदेन गर्छ भने कारवाही गरिदिनुहोस्, त्यो दिने पनि गलत, दिने पनि गलत। नागरिक समाजले त्यो भनिदिनु पऱ्यो कि 58 सालको दरबन्दी छ स्वास्थ्य मन्त्रालयमा, 1200 जना डाक्टर छन्, 600 जनाले देशै छोडिसके होला, बाँकी 600मा 300 जना मन्त्रालय र विभागमा हुनुहुन्छ होला। 300 जना सरकारी डाक्टरको घरमा देश चलेको छ। पत्याउनु नहुने अहिले 11वटा जति केन्द्रीय अस्पतालको चाहिँ ओएनएम गरेको फाइल अर्थ मन्त्रालयको कुन खोपीमा लुकेको छ थाहा छैन। हामीले लेख्यौँ स्वास्थ्य मौलिक हक हो, तर गऱ्यौँ र हामीले प्रश्न गऱ्यौँ त तीन थरीको सरकार बनायौँ। यही घोपामा भन्छु, धरान नगरपालिकाले घोपाको डेभलपमेन्टलाई केही गर्नु नपर्ने, कोशी प्रदेशले धरानको डेभलपमेन्टलाई केही गर्नु नपर्ने, खालि स्वास्थ्य मन्त्रालय। आज 46को परिवर्तनपछि धरान जस्ता संस्थाहरू नबनेको हामी भारतमै गएर त्यही सिलगढीमा गएर एउटा चाङ अस्पताल भन्नेमा ठगिएर बसिरहेको हो। तर हामीले तिनवटा क्षेत्रमा जुन फड्को मार्यो त्यसलाई प्रगतिबाट दुर्गतिमा लाँदैछ। अघि वडाध्यक्षज्यूले भनेको जस्तो आवाज हामी सबैलाई बोल्न मन लाग्छ, सबै क्षेत्रलाई बोल्नु पर्यो भन्ने हाम्रो पनि हो। पत्रकारज्यूहरूले पनि लापरवाही कुनै निकायबाट लेखेको छ भने लेखिदिनुहोस्, तर अगाडि झ्याङमारा डाक्टर ए बाबु कसैले 5.5 वर्ष चाहिँ 14 वर्षको वनवास भन्थ्यो, हामी 15 वर्षको वनवासको मेडिकल साइन्स। 5.5 वर्षको उसले पहिले त एमबिबिएस पढ्नु पर्यो, 2 वर्ष फेरि बटुवा मजदुरबाट काम गर्नु पर्यो। संसारको कुनै मुलुक छैन होला जहाँ तपाईँ पढेर जेएनदा छात्रवृत्ति भएर 2 वर्षको बटुवा मजदुरी गर्नुपर्छ। नेपालमा मात्रै त्यस्तो मुलुक हो। यो देशमा कमाइमा मुग्ध हुँदा हामी मुग्ध हुन सकेनौँ हो। त्यसपछि तपाईँ 3 वर्ष पिजी गर्नुहोस्, फेरि 2 वर्ष बटुवा मजदुर हुनुहोस्, अनि 3 वर्ष डिएमएमसिएस गर्नुहोस्, अनि तपाईँ चाहिँ सुपर स्पेसलिस्ट हुनुहुन्छ। त्यति गरेर कसलाई चाहिँ आफ्नोमा आएकोलाई राम्रो सेवा नदिनु हुँदैन। तर हाम्रो दरबन्दी बढ्दैन, हामी 4% चाहिँ स्वास्थ्यको बजेटमा देश चलाउन हामी नेताहरू धपडी पार्छौँ, जबकि विश्व स्वास्थ्य सङ्गठनले 10% भन्छ। यी सब कारण तत्त्व हामीलाई थाहा नभएको होइन र हामीले काम नगरिरहेको होइन। प्रत्येक वर्ष बजेट भाषण अगाडि हामीले चाहिँ सरकारलाई सुर्तीको कर बढाउनुहोस्, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूमा लगानी गर्नुहोस् भन्छौँ। तर हेवाले नै चलेको छ, कर कहिले बढ्दैन, लगानी कहिले बढ्दैन। दोष कसलाई दिन्छ? सिस्टमको फेलियरको दोष हामीलाई दिन्छ, हामीलाई हिंसा दिन्छ। हामीले खालि भनेको हामी न्यायभन्दा माथि छैनौँ। हामी जुन डाक्टर अरुणले कुरा निकाल्नु भएको थियो, मेडिकल काउन्सिलले कारवाही गरेको, चिकित्सकहरूलाई चित्त बुझेन, उहाँहरू अदालत जानुभयो, अदालतले त्यो कारवाही फिर्ता गर्यो त अब उहाँहरूले चित्त बुझेन भने पुनरावेदन गर्न जाने अधिकार त छ नि। तर त्यसको अर्थ कहीँ आएर मैले भडास पोख्ने त होइन नि। हामीले त्यही भनेको, कारवाहीमा जानुहोस्, चित्त बुझेन थप जानुहोस्, सजाय दिन्छ भने हामी सजाय भोग्न तयार छौँ। भोलि आर्थिक सजाय पर्छ भनेरै त्यो जुन क्युआर कोड दिएको हो त्यसमा चाहिँ तपाईँले 350देखि 1500 रुपियाँ तिर्नुभयो अथवा 2000 संस्थाले 100 रुपियाँ पर बेड तिर्यो भने भोलि कानुनले गरेको जरिवाना त्यहाँबाट तिर्न पाइन्छ भनेर भनेको। हाम्रो प्रहरी प्रशासनलाई एउटा मात्रै अनुरोध, हजुरहरूलाई हो राजनीतिक प्रेसर आउँछ, तर जब घटना आउँछ घटना कर्टेल गरिदिनुहोस्, समातिदिनुहोस्, सजाय गरिदिनुहोस्। म चितवनमा काम गर्छु, चितवन मेडिकल कलेजमा एउटा घटना हुँदाखेरि 15 लाख रुपियाँ त्यहाँको सिडिओ साहबले झनै 1-1 लाख रुपियाँको चाहिँ जरिवाना गरिदिनु, एक वर्षसम्म कहीँ कसैले सल्लो लागेन कि। हामी जुम्ला पुग्यौँ, जुम्लामा खुलेआम घट्दाखेरि त्यहाँको सिडिओ साहबले पहिले दर्तै गर्न मान्नु भएन, पछि दर्ताको अदालतले 3 लाख रुपियाँ जरिवाना गर्यो, अहिले घटना कम भएको छ। सजाय नभएका होइन, तर थप सजाय हुनु पर्यो। हाम्रो सजायको कुरामा मेडिकल काउन्सिलले 3 महिनासम्म लाइसेन्स सस्पेन्ड गरेको छ। अस्ति एक वर्ष अगाडि एक हप्तासम्म सस्पेन्ड गरेको छ सिनियर मान्छेहरूलाई। अपराधी क्रियाकलापमा भएको लाइसेन्स खारेज गरेको छ। र यस्ता कुराहरू सञ्चार माध्यमले पनि प्रकाशित गरिदिनुहोस् भन्छु हामी। र हाम्रोमा चाहिँ सबभन्दा दुर्भाग्य के भयो भने अन्त चाहिँ हामी न्याय अदालतमा 30 वर्ष भए पनि खप्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ हामीलाई एक चाहियो, तुरन्त हालत डेलिभरी हुनु पऱ्यो कि। र हेल्थ सिस्टम के बनायो भन्दाखेरि मान्छे चाहिँ 12 वर्षसम्म एउटै पदमा छ, त्यही तलबमा काम गरेको छ, त्यही फ्रस्ट्रेसनमा काम गरेको छ, त्यसमा हामी कोही बोल्दिँदैन, न जनप्रतिनिधिले बोल्दिँदैन, न सञ्चार माध्यम बोल्दिँदैन, न नागरिक समाज बोल्दिँदैन। त्यही भएर हाम्रो यो कार्यक्रमको एउटा उद्देश्य हाम्रा मुद्दाहरू तपाईँहरूले बोलिदिनुहोस्। भोलि चाहिँ साँच्चै नै स्वास्थ्य शान्ति क्षेत्र हुनुपर्छ, हामीलाई एकै ठाउँमा मात्रै काम गरेको पुग्छ, पुग्ने तलब दिनुहोस्। 48 लाख रुपियाँ एमबिबिएसको फिस पुग्नुहुन्छ, 48,000 नेपाल सरकारको स्केल छ, मुखले भन्नुहुन्छ विशेष चिकित्सा सेवा, व्यवहार गर्नुहुन्छ निकृष्ट हो। मेरो एउटा प्रोफेसर भन्थ्यो, if you pay peanuts you get monkeys. अहिले स्थिति त्यही छ। र फ्याक्ट के हो भने 2300 डाक्टर पर इयर मेडिकल काउन्सिलमा रेजिस्टर हुँदा 3000ले गुड स्ट्यान्डिङ सर्टिफिकेट दिन्छ, नर्सिङको भन्यो भने झन् भयानक छ। भनेपछि यो देशमा साँच्चै नै हामी जस्ता चाहिँ नचाहिएर कोही हाम्रो जिजुबाको पालो भन्नुहुन्छ, किन मेरो हजुरबासम्म त अस्पताल गएको मलाई थाहा छ, झारफुकै चाहिएको हो भने त केही छैन, होइन भने हामी सबैले मिलेर जसरी अन्य क्षेत्रमा गऱ्यो यो क्षेत्रमा पनि सक्छौँ। र हामी कानुनभन्दा माथि बस्न चाहेकै होइन, यो नबुझिदिनु होला। हामीले समस्यामा काम नगरेका होइन, गरिरहेछौँ। मैले अघि हेल्थ सेन्टरमा लिनु भने हामी अहिले चाहिँ युवा चिकित्सकहरूलाई communication skill, stress management, mental हेल्थका विभिन्न मोड्युलहरू चलाइरहेका छौँ। तथापि सरकारसँग अनुत्तरित प्रश्न हामीसँग पनि छैन। हामीले आन्दोलन गर्दाको बाध्यता सुन्नु हो भने एकतिर नागरिक समाजले मान्छे मार्यो भनेर हुन्छ, इमर्जेन्सी आजसम्म नेपाल मात्र यस्तो मुलुक होला जहाँ हामीले इमर्जेन्सी आइसियु बन्द गरेका छैनौँ। अस्ति भर्खर कोरियामा बन्द भयो, युकेमा बन्द भयो, तर हामी किन गर्दैनौँ भने हामी यही समाजको अङ्ग हो। म मेरो बुवा आमा बिरामी हुँदा म आज पनि नेपालमा चाहिँ मैले थाहा पाएदेखि जचाइरहेको छु मेरो घरको प्रत्येक परिवार, किन भन्दा म यहाँ उपचार गर्छु भने मैले यहाँ उपचार गर्न सक्नुपर्छ, त्यो प्रविधि नै छैन भने मैले विदेश लाने हो। हाम्रो राजनैतिक नेताहरूलाई त त्यो छ होइन, उहाँहरूलाई त राज्यले दिन्छ होला, हामीलाई त दिँदैन। हजुर हामी सबैले यही गर्ने हो। त्यही भएर एउटा मात्रै नेपाल चिकित्सकको साझा प्रयास के हो भने सबैले यो ऐन बुझिराख्दा ऐनको लागू गर्नलाई गलत दबाब दिनुहुन्न होला। हजुरहरूले भोलि मुद्दाको मिडियाले लेख्दाखेरि लापरवाही जस्ता शब्दहरूलाई हलुका बनाएर लेखिदिनु हुन्न होला। र सँगसँगै यो युट्युब सोसियल मिडियामा चाहिँ हेल्थ रिलेटेडहरूमा हजुरहरूले पनि पत्रकार महासङ्घले, बार एसोसिएसनले, अन्य सङ्घ संस्थाहरूले बोलिदिँदाखेरि केही कर्टेल भयो भने सजिलो हुन्छ होला। र कहीँ पनि हामीले यो जुन लासको व्यापार गर्ने प्रवृत्ति जुन बढिरहेको छ यो बन्द होस् भन्ने मात्रै हाम्रो चाहना हो। हामीले ढुक्कले काम गर्न पाऊँ, आरामले काम गर्न पाऊँ र हामी जसको लागि सेवा गर्छौँ भनेर यो देशमा बसेका छौँ, हाम्रा पिँढीका मान्छेहरू पनि जान थाले त्यसको गहिरो चिन्ता हो।
हामीले यो गर्नु नपरोस् भन्ने सबैलाई आग्रह गर्दै हजुरहरूको सहयोग र समयको लागि धन्यवाद दिँदै एउटा ग्रुप फोटोको लागि अनुरोध गर्दै मैले समयलाई विशेष गरेँ। हस्, धन्यवाद।